आज मैले यस्तो खालको व्यक्ति विशेषसँग भेट गराउन हजुरहरूसँग लागेको छु र त्यो भेट कस्तो छ भनेदेखि चाहिँ जिन्दगीको पगडन्डीमा है ओक्लिँदा ओक्लिँदै पनि तपाईँ अहिले के एक्लै हुनुहुन्छ कि कुनै जीवनसाथी रोज्नु भएको छ तपाईँले?
म एक्लै भन्दा पनि अब तपाईँको 1-2 वर्ष चाहिँ म एक्लै बसेँ है, दाजु भाउजूहरूसँग बसेँ, दाजु भाउजूको प्यारोमा माया राम्रै छ दाजु भाउजूसँग एकदमै है, राम्रै हेरिरहेको छ भनौँ अहिलेसम्म है। र म चाहिँ अहिले चाहिँ अब मेरो मिसेससँगै छु म चाहिँ अहिले है।
ए, बिहा गर्नुभएको छ?
बिहा गर्ने भएको छु।
कुन सालमा बिहा गर्नुभयो तपाईँले?
म 2001मा।
2001मा बिहा गर्नुभयो। कि माघी विवाह कि तपाईँको प्रेम विवाह?
होइन, प्रेम बिहा हो मेरो चाहिँ।
हजुर, प्रेम विवाह।
प्रेम बिहा एकदमै लभ म्यारेजै भन्नु पर्यो अब।
हजुर, भनेपछि तपाईँको मनमा पनि प्रगाढ मायाको भङ्गालो छुटिएको थियो त्यति बेला है।
एकदमै एकदमै एकदमै। र हाम्रो
भनेपछि तपाईँसँग माया गर्ने तपाईँको लाइफ पार्टनर है, उहाँले पनि त्यति नै माया दिनुहुन्छ।
हजुर हजुर एकदमै माया दिनुहुन्छ है। उहाँलाई पनि म आजको दिनमा तपाईँहरू आइदिनु भयो है, र मेरो अब सौभाग्य भाग्यको कुरा है यो चाहिँ है, तपाईँहरू आइदिनु खुसीमा र खुसीको कुरा म मेरो साथीभाइले पनि सोधिरहनुहुन्छ है मेरो श्रीमतीलाई, र म त्यसको खुसीमा श्रीमतीलाई म देखाउन चाहन्छु आज है। ल एकछिन यहाँ आइदिनुहोस्, एउटा शब्द बोल्नु।
र अहिले उहाँसँग उहाँको अर्धाङ्गिनी है, भनिन्छ नि अर्धाङ्गिनी है, जीवनको सारा सारहरू चाहिँ आधा आधा बाँटिन्छ अरे, त्यसैले आफ्नो लाइफ पार्टनरलाई अर्धाङ्गिनी भनेर पनि भन्ने गर्दछ र उहाँलाई पनि स्वागत जनाउँ तपाईँलाई। तपाईँको शुभ नाम?
धन्यवाद। मेरो नाम दावा लामो तामाङ।
दावा लामो तामाङ। र उहाँको शुभ नाम है, यहाँ जुन दावा मोक्तान हुनुहुन्छ उहाँको श्रीमती दावा लामो तामाङलाई पनि हामी स्वागत जनाउँदै यो अन्तर्वार्तामा सामेल गरिरहेका छौँ। र तपाईँले उहाँलाई चाहिँ कसरी मन पराउनु भयो त, कहाँ देख्नु भयो त?
उहाँ चाहिँ गान्तोक आइरहनुहुन्थ्यो।
हजुर
त्यति बेला म पनि आमाकोमा गइबस्थेँ, त्यति बेला आमाकोमै हुन्थेँ।
हजुर
अन्त उहाँ पनि आइरहनुहुन्थ्यो गान्तोक त्यति बेला। मेरो चाहिँ अब सोल्टी।
हजुर। ए, तपाईँको सोल्टी।
हजुर, सोल्टी।
भनेपछि तपाईँहरूको बिचमा माया पिरती बस्दाखेरि चाहिँ के लभ लेटर लेखिन्थ्यो कि कस्तो प्रकारले हुन्थ्यो कि कसरी फोनमै बात हुन्थ्यो?
अन्त होइन, भेटघाटै हुन्थ्यो, फोनमै बातसात गर्थ्यो।
अब त्यति बेला चाहिँ तपाईँको कस्तो थियो भन्दा यो फोनहरू थिएन क्या, अन्त त्यति बेला ल्यान्डलाइन फोन थियो क्या।
थिएन अब।
हजुर।
अन्त बेला बेला चाहिँ फोन गर्थेँ मैले है, अन्त उसले पनि फोन गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ हामी परिचय भएको भनौँ न अब।
उहाँ एउटा असक्षम, अब तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, र उहाँको यो शारीरिक रूप यतिकै नै छ, तथापि उहाँमा हिम्मत, जिन्दगीलाई जिउने, अझ राम्रो प्रकारले जिउने साहस छन् है, अदम्य साहस उहाँमा निहित रहेको छ। तथापि उहाँको एउटा कला थुप्रै छ है, लुकेको कलाहरू छन् र उहाँले फ्याँकिएका ती चिजहरूबाट थुप्रै थुप्रै किसिमको परिकारहरू बनाएर त्यसलाई कार्यरूप दिने र चलाउन सक्ने खालको बनाउने गरेका छन्। र तपाईँसँग के छ त्यस्तो बनाएको चिजहरू?
मैले चाहिँ तपाईँहरूको यो हाम्रो साथीभाइहरूलाई पनि युवा दाजुभाइहरूलाई पनि भन्छु है, र दोकानहरूलाई म भनिरहेको छु प्रायः भिडियो मार्फत है। र किन भनेको भन्दाखेरि र यो प्लास्टिकहरू बाटोतिर नफालिदिनुहोस् है, नडढाइदिनुहोस् यसलाई। र यसलाई चाहिँ तपाईँहरूले एकदमै यसरी युज गरेर मजाले यसरी बनाएर चाहिँ तपाईँहरूले चलाउनु भयो भने चाहिँ एकदम अति नै राम्रो हुन्छ।
हजुर
फर्स्ट टु लास्टसम्म तपाईँहरूले भिडियो हेरिदिनु भयो भने चाहिँ एकदमै सिक्नुहुन्छ नि यो ज्ञान चाहिँ, हो कि होइन?
हजुर
र यो ज्ञान चाहिँ कसरी सिक्नुहुन्छ भन्दाखेरि यो ज्ञान चाहिँ मैले लुकाएर राखेँ भने तपाईँले सिक्नुहुन्न नि त, होइन? म त्यही भन्छु, सिक्नुहुन्न।
हजुर।
र मेरो ज्ञानको कुरा चाहिँ म चाहिँ अब अगाडि नै बाँडिराखेर जाउँ, साथीभाइलाई पनि देखाइराखेर जाउँ, र आउने दिनमा मेरो पनि तपाईँहरूको नाम बसोस् है भन्नेमा चाहिँ मैले एउटा यो फ्याँकेको कुरोलाई चाहिँ एउटा युज गरेर यसरी मजाले प्रमोट गरेर चाहिँ बनाइदिएको छु साथीभाइ। ल यस्तै।
र यो बाहेक अरू के बनाउनु भएको छ तपाईँले?
अर्को मैले तपाईँहरूको अब यो चाहिँ तपाईँहरूको पुर्खौली सामान हो है, यो चाहिँ तपाईँहरूले चिन्नु पनि हुन्छ। अब हाम्रो कति जग्गा बाजे बोजू बाउ आमाले देखिरहनु भएको होला हाम्रो नेपाली दाजुभाइले है सबैले। र यो चाहिँ पुर्खौली सामान भन्छ अब परम्पराको है नेपाली हाम्रो पहिला चाहिँ यो बाजे बोजूले यसमा चाहिँ चिया छान्थ्यो अरे, पहिला चाहिँ छपानी भन्ने थिएन, चोयाको पक्का उहिले।
ठिक छ। चोयाको जुन नयाँ कलिलो मुना छ त्यसलाई पकाएर खाने गरिन्छ, जसलाई ब्याम्बो सुट भनेर अथवा हामी नेपालीमा तामा भनेर भन्छौँ। र यो मेसो त्यही हो र उहाँले चाहिँ चोयाको नबनाएर यो चाहिँ फ्याँकिएको त्यो प्लास्टिकको क्यानहरूलाई लिएर चाहिँ यो प्रयोगमा ल्याएको छ। र यही कलाकृति, यही बनाउने नयाँ उहाँकोमा भएको कलाले गर्दाखेरि उहाँ भाइरल आसेङ भनेर परिचित रहेको छ दर्शकवृन्द। र उहाँलाई देख्न चाहनुहुन्छ र उहाँको अरू पनि थुप्रै यस्ता कलाकृतिहरूले भरिएको नयाँ तरिकाले बनाएको चिजहरूको हेर्न चाहनुहुन्छ भने उहाँको सामाजिक सञ्जालमा पनि जान सक्नुहुन्छ र धेरैले उहाँलाई सामाजिक सञ्जालमा देखेका छन् र मैले तपाईँहरूलाई आज प्रत्यक्ष रूपमा यो च्यानलमा लिएर आएको छु र उहाँ भाइरल आसेङ भनेर चिनिने गर्दछ।